नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। खाना पकाउने ग्यासको समस्याले अझै छोडेन उपत्यकाका सर्वसाधारण निम्नवर्गीय परिवारलाई। अभावको व्यवस्थापनका लागि वैकल्पिक उपाय खोज्न आवश्यक। कृषि मन्त्रालयको प्रगति र खर्चको अवस्था निराशाजनक। चालु आर्थिक वर्षको 8 महिनामा 25% पनि प्रगति हुन सकेन। हुलाकी राजमार्गको विराटनगर देवानगञ्ज सडक खण्डको कालोपत्रेको उपप्रधानमन्त्री गच्छेदारबाट शुभारम्भ। हुलाकी राजमार्गको निर्माणमा ढिलाइ भएको स्थानीयको गुनासो। भूकम्प र भारतीय नाकाबन्दीको बावजुद पनि आन्तरिक पर्यटन क्षेत्र मजबुत बन्दै। म्याग्दीको घोडेपानीमा 20,000 भन्दा धेरै विदेशी पर्यटक भित्रदा आन्तरिक पर्यटन क्षेत्र उत्साहजनक। र नेप्से परिसूचक सामान्य 2.21 अङ्कको वृद्धिसँगै 1430.81 अङ्कमा कारोबार। नेपाल स्टक एक्सचेन्जमा 82 करोड माथिको सेयरको किनबेच। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अझै पनि ग्यासमा सास्ती उस्तै छ। नाकाबन्दीपछि सबैभन्दा बढी चर्चा पाएको यो उपभोग्य वस्तुको बारेमा धेरै विवादहरू पनि भए, तर न त्यो विवादले निष्कर्ष समाएको छ, न त समाउनेवाला नै देखिएको छ। लाइन उस्तै छन्, गुनासो उस्तै, पिर मर्कामा पर्नेहरू पनि उस्तै। एक रिपोर्ट।
नाकाबन्दी खुलेको पनि करिब 3 महिनाभन्दा बढी भइसकेको छ। दैनिक रूपमा भारतबाट 55 बुलेट ग्यास नेपाल भित्रिरहेको छ, तर ग्यास पहुँच हुनेले मात्र पाइरहेका छन्। सर्वसाधारणहरू भने एउटा ग्यास भर्नका लागि अझै महिनौं कुर्न बाध्य छन्। उनी हुन् दीपबहादुर थापा। बुढानीलकण्ठदेखि ग्यासको लागि शीतल निवास महाराजगञ्जसम्म आइपुग्दा समेत ग्यास पाएका छैनन्। सरकारले सहज रूपमा ग्यास वितरण गर्छ रे भन्दै उनी बिहानदेखि ग्यासको लाइनमा बसेका थिए। एकातिर शारीरिक रूपमा अशक्त छन् भने अर्कोतिर यो सास्ती झेलेर पनि ग्यास नपाएपछि निराश हुँदै आफ्नो गुनासो यसरी पोख्छन्।
हामी अपाङ्ग भएका व्यक्तिहरूले कहिलेसम्म यसो दुःख पाउने हो भनेर नेपाल सरकारले म एक त्यो भन्न चाहन्छु है। अब हामी चाहिँ एक त वातावरण नि यस्तो छ है, अब हामीले मैत्रीपूर्ण वातावरण नै छैन यस्तो। हामी अशक्त मान्छे ट्याक्सीले, गाडीहरूले, माइक्रोहरूले बाटोमा हिँड्दाखेरि ठक्कर दिन्छ, ओभरटेक गर्छ। त्यही पनि हाम्रो हिँडिरहेका छौँ ग्यासको लागि, अब पाउँदैन, अब त्यही नै हो हेर्नुहोस्।
नेपाल एलपी ग्यास उद्योग संघले खाना पकाउने ग्यास अभावलाई न्यूनीकरण गर्ने नाममा काठमाडौँको विभिन्न टोलमा क्षेत्रगत रूपमा वितरण गर्दा पनि ग्यासको अवस्था अझै सहज भने भएको छैन। ग्यास पाउने आशामा लक्ष्मी दाहाल ग्रान्डी अस्पतालबाट आफ्नो काखे बच्चालाई च्यापेर बिहानैदेखि ग्यासको लाइनमा बस्दा पनि ग्यास पाउन सकेनन्।
पाउनेले पाइरहेछ, 9-10 वटा पनि अब हाम्रै आँखा अगाडि लगिरहेछ। हामी चाहिँ अब बिहान 5 बजे यहाँ आएर यसरी बस्दा पनि अब हामीलाई एउटा ग्यास पाउन पनि गाह्रो छ। के भन्नु र, यो सबै सरकारकै कमजोरी हो नि। अब म त के भन्छु, हुनेसम्म गरौँ, जाउँ राष्ट्रपति भवन जाउँ, घेराउ गरौँ, जे गर्दा हुन्छ, सटर खोलौँ भन्छ। अब मैले मात्र भनेर नहुने, यत्रो बच्चा लिएर ग्रान्डी हस्पिटलदेखि म यहाँ 5 बजे म यहीँ आइपुगेको थिएँ र पनि अब हेर्नु त ग्यासै पाउँदैन, के भन्नु। आज होइन भोलि होइन, भदौ 28 गते नाम लेखेको डिपोमा आयो, छैन आएको भन्छ, अब के भन्ने र।
वितरणमा समस्या हुँदा देखेको अभावको अवस्था उस्तै रहेपछि सरकारवाला निकायले यसको विकल्प खोज्नु जरुरी छ। सहनुको पनि हदै हुन्छ। उपभोक्ताको यस्तो आक्रोशलाई अभिव्यक्तिको सामना गर्न कसैले पनि कन्जुसाइ गर्नु बुद्धिमानी मानिँदैन। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
श्रम मन्त्री दीपक बोहराले नेपाली महिलाहरूलाई कामदारको रूपमा विदेश नपठाउने बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री बोहराले सो कुरा बताउनु भएको हो। श्रम मन्त्री दीपक बोहराले नेपाली महिलालाई कामदारको रूपमा विदेश पठाउँदा विभिन्न समस्याहरू आएको हुँदा सरकारले महिला कामदारलाई विदेश पठाउन रोक्ने बताउनु भएको छ। पछिल्लो समय नेपाली महिला कामदार विभिन्न देशहरूमा वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न खालको हिंसाको शिकार भएको घटनाहरू बढेपछि श्रम मन्त्री बोहराले सो कुरा बताउनु भएको हो। कृषि विकास मन्त्रालयले चालु आर्थिक वर्षको 8 महिनामा 25% पनि प्रगति गर्न सकेन।
कृषि विकास मन्त्रालयले चालु आर्थिक वर्षको 8 महिनामा 25% पनि प्रगति गर्न सकेको छैन। मन्त्रालयले आर्थिक वर्ष 2072 र 73मा विभिन्न कार्यक्रमको लागि छुट्याएको बजेटमध्ये 8 महिनाको अवधिमा जम्मा 21.37% मात्र खर्च भएको छ। विभिन्न कार्यक्रमका लागि छुट्याएको 1 अर्ब 57 करोड 61 लाख रुपैयाँ मध्ये जम्मा 33 करोड 68 लाख 11 हजार रुपैयाँ मात्र खर्च गरेको छ। जसमध्ये पहिलो प्राथमिकतामा परेका कार्यक्रमहरूका लागि 1 अर्ब 48 करोड मध्ये जम्मा 32 करोड 62 लाख 17 हजार र दोस्रो प्राथमिकताका कार्यक्रमका लागि 9 करोड 35 लाख 36,000 विनियोजन भएकोमा 1 करोड 5 लाख 54 हजार रुपैयाँ मात्र खर्च गरेको छ। मन्त्रालयले विशेष कृषि उत्पादन कार्यक्रम, युवा लक्षित कृषि, मसिना तथा वासनादार धान खेती, बृहत्तर धान उत्पादन, थोक बजार पूर्वाधार र कृषि अनुसन्धान लगायतका कार्यक्रमलाई विशेष प्राथमिकतामा राखी बजेट विनियोजन गरेको थियो।
उपप्रधानमन्त्री विजय कुमार गच्छेदारले हुलाकी राजमार्गको विराटनगर देवानगञ्ज सडक खण्डको कालोपत्रे गर्ने कार्यको शुभारम्भ गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री गच्छेदारले मंगलबार एक कार्यक्रमका बीच मोरङका विराटनगरबाट सुनसरीको देवानगञ्जसम्मको 13 किलोमिटर बाटो कालोपत्रे गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। करिब 12 करोड 28 लाखमा कालोपत्रे गरिने सो सडकबाट मोरङको विराटनगरदेखि सुनसरीको अमाही बेल्हा, देवानगञ्ज, कप्तानगञ्ज लगायत गाविसका हजारौं जनता लाभान्वित हुनेछन्।
एमाले माओवादी पार्टीहरू एकै ठाउँमा नउभिएको भए संविधानमा संशोधन प्रस्ताव पारित हुने थिएन संविधानको। त्यसकारण संविधानमा संशोधन गरेर नै राजनीतिक समस्याको समाधान गर्न सकिन्छ, त्यो बाहेक अर्को विकल्प छैन। त्यसकारण आन्दोलन सङ्घर्ष भन्दा पनि संविधानबाटै समस्याको समाधान खोज्नुपर्छ र संविधानमा संशोधन गरेर नै राजनीतिक समस्याको सम्बोधन हुन सक्दछ। त्यो कुरा बाहेक अर्को कुनै विकल्प छैन, कुनै बाटो छैन। सङ्घर्षमा आन्दोलन गरेर जनता मराउने काम नगरौँ, निर्दोष जनतालाई सडकमा उतारेर गोली खुवाउने काम नगरौँ।
यसैगरी सुनसरीको कप्तानगञ्जबाट सदरमुकाम इनरुवा जोड्ने 24 किलोमिटर बाटो कालोपत्रे गर्ने कार्यको पनि शुभारम्भ गरिएको छ। 6 करोड 68 लाख रुपैयाँ लागतमा कालोपत्रे गरिने सो सडकबाट सुनसरीका दक्षिणी भेगका जनतालाई सदरमुकाम इनरुवा जान सजिलो हुनेछ। यी सडकहरू विगत 25 वर्षदेखि ग्राभेल थिए। जनकपुरका नागरिक समाजका अगुवा र राजनीतिक दलका प्रतिनिधिहरूले राज्यको उदासीनता र मधेसप्रतिको विभेदको कारण अवधारणामा आएको 6 दशक बिते पनि हुलाकी राजमार्ग निर्माण हुन नसकेको गुनासो गरेका छन्। उनीहरूले राज्यले तराई मधेसलाई हेर्ने दृष्टिकोणको ज्वलन्त उदाहरण हुलाकी मार्ग बनेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
संसदीय विकास समितिले मंगलबार जनकपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागी सबैले राज्यको विभेद र उदासीनताले विक्रम सम्वत 2006 सालमा आएको हुलाकी राजमार्गको अवधारणा पूरा हुन नसकेको गुनासो गरे। विकास समितिका आधा दर्जनभन्दा बढी सभासद उपस्थित विकास समितिको अन्तर्क्रियामा बोल्ने अधिकांश राजनीतिक दलका प्रतिनिधि तथा नागरिक समाजका व्यक्तिले मधेसको लाइफलाइनको संज्ञा दिएको हुलाकी राजमार्गको निर्माण कार्य अविलम्ब सुरु गर्न माग समेत गरे। नेपाली कङ्ग्रेस, एकीकृत नेकपा माओवादी, तमलोपा, राष्ट्रिय मधेस समाजवादी पार्टी, त्यस्तै गरी माओवादी क्रान्तिकारी सहितको पार्टीका प्रतिनिधिहरूले दात्री निकायले निर्माण गरिदिने भन्दै निर्भर रहनु नेपाल सरकारको कमजोरी र विभेदको नमुना रहेको पनि दावी गरे। 1770 किलोमिटरको हुलाकी राजमार्ग निर्माणको ठेक्का पटक पटक लागेको भए पनि निर्माण कार्य भने हुन सकेको छैन। पहिलो चरणमा 670 किलोमिटरको हुलाकी राजमार्ग भारतले निर्माण गर्ने भनिए पनि कन्सल्टेन्ट नियुक्ति प्रक्रियामा भएको ढिलाइले गर्दा सम्झौता हुन नसके निर्माण कार्य अझै पनि सुरु हुन सकेको छैन। विकास समितिका सभापति रविन्द्र अधिकारीले आगामी 3 देखि 5 वर्षभित्र हुलाकी राजमार्गको 1770 किलोमिटर निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 5 महिनाभित्र निर्माण कार्य सुरु गराउन हुलाकी राजमार्गको आयोजना निर्देशक बलराम मिश्रलाई निर्देशन दिनुभयो। अन्तर्क्रियामा सांसदहरू महेन्द्र यादव, रामकुमार भट्टराई, दिनेश प्रसाद शाह, मोहम्मद जाकिर हुसैन, रामअवतार पासन लगायतले हुलाकी राजमार्ग निर्माणलाई अन्तिम रूप दिन आफूहरू हरसम्भव प्रयास गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। न्युज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। किर्तिपुरको खेल मैदानमा खेलाडीले मात्रै चौका र छक्का हानेनन्, अरूले पनि मौकामा चौका हान्न भ्याए। खेलाडीलाई खेल जित्ने चिन्ता भइरहेको बेला यता व्यवसायीलाई भने कसरी कमाउने भन्ने चटारो थियो। पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने उखानको चरितार्थ त किर्तिपुरमा पो देखियो। सोमबार खेल मैदानको बाहिर भागमा दर्शकसँगै खेल हेर्दै व्यापार गर्न समेत भ्याएको दृश्य कम लोभलाग्दो थिएन। एक रिपोर्ट।
खेललाई माध्यम बनाएर व्यवसाय गर्नेहरू र यसबाट मनज्ञ आम्दानी गर्नेको सङ्ख्या यहाँ छ। जस्तो यहाँ अगाडि तपाईँले देख्नुभयो, यहाँनिर चाहिँ कुल्फी बेचिरहेको छ, त्यसपछि चाट, त्यसपछि यहाँ चाहिँ चाउचाउहरू बेचिरहेको छ भने यहाँ लहरै म तपाईँलाई देखाउँदै जान्छु। जस्तो यहाँ पानीपुरी नै बेचिरहेको अवस्था छ भने यहाँ फलफुल लगायतका अन्य कुराहरू पनि बिक्री भइरहेका छन्। खेलको नाममा आयोजकले टिकट बेचेर मात्र नभई अन्य व्यवसायीले समेत माल सामान बिक्री गरी मनज्ञ आम्दानी गर्ने भए। दर्शकको वैरो नै किर्तिपुरतिर थुप्रिएपछि व्यवसायी पनि यही मौका छोपी उनीहरू पनि किर्तिपुरतर्फ नै कसिएका थिए।
कति अस्थायी टहरा जस्तो बनाएर बसेका थिए त कति त्यसै बाटोको छेउमा बिक्रीका लागि सामान फिजाएर बसेका थिए। एकातिर खेलको पनि मजा लिन पाइने, अर्कोतिर कमाई पनि, आखिर फाइदा नै फाइदा।
कति जति चाहिँ बेच्नुभयो?
भयो होला 2-4 हजार जति।
बेचिसक्नुभयो त्यति है? भनेपछि अब चाहिँ तपाईँले पानी अलुवाहरू के के बेचिराख्नु भएको छ?
मेवा, खरबुजा, चटपट, पानीपुरी सबै छ।
सबै छ।
मैदान बाहिरको भागमा छरिएर बसेका व्यवसायीहरू खेलको रोमाञ्चक मोडमा दर्शकको हुटिङको हल्लाले घरिघरि टाउको तन्काएर मैदानतिर निहाल्थे भने अरू बेला भने ग्राहकसँगै व्यापारकै धुनमा हुन्थे। झण्डाको व्यापार गर्ने हुन् वा फेस पेन्टिङ गर्ने मौकामा चौका त सबैले हाने। चना चटपटे, पानीपुरी, आइसक्रिम, मोमोका साथै फलफुलको व्यापार पनि राम्रैसँग फस्टायो। कतिपयले आफ्नो कम्पनीको उत्पादन पनि यही मौकामा प्रचार प्रसार गर्दै केही छुटमा बिक्री पनि गरे।
व्यापारी मान्छे अलिक बढी पनि हुन्छ, भिडभाड हुन्छन् र एउटा अब प्रचार पनि हुने र सस्तो पनि दिन सकिने भएको हुनाले।
भनेको छुट चाहिँ के ग्राहक तान्नलाई?
ग्राहक तान्नको लागि पनि हो।
तान्न सकिन्छ होला? तान्ने?
सकिन्छ भन्ने चाहिँ लागिरहेको छ अहिलेसम्म त। अहिले त त्यस्तो छैन, घाम लागिरहेको छ, चिसो त हामीसँग छैन होइन, र पनि अब सस्तो दिँदाखेरि चाहिँ अलिकति केही मात्रामा बढी बिक्री हुन्छ कि भन्ने चाहिँ छ हामीलाई।
वैशाखको गर्मीमा सबभन्दा बढी त पानीको व्यापार भयो। व्यावसायिक रूपमा लागेकाले त बेच्ने नै भए, तर पानी बेच्न साना साना बालबालिका पनि यत्रतत्र भेटिए। सानो ज्यानले सकि नसकी दुई तीनवटा बोतल आफ्नो बर्कतले भ्याएसम्म बोकेर पानी पानी भन्दै चिच्याउँदै थिए।
दर्शकवृन्द, खेल भइरहेको बेला खेल मैदानभन्दा बाहिर यही खेललाई माध्यम बनाएर व्यापार गर्नेहरू पनि छन्, जसले मनोज्ञ रूपमा आम्दानी गर्न सफल पनि भएका छन् र यसैबाट जीविकोपार्जन चाहिँ गर्ने प्रयत्न पनि गरिरहेका छन्। तर जो अलि ठुला छन् वा चाहिँ उनीहरू व्यावसायिक रूपमा अगाडि आएका छन्, उनीहरूले मात्र होइन, साना बाबुहरूले पनि यति बेला व्यवसायमा संलग्न भएको देखिन्छ। म तपाईँलाई दृश्यमा देखाउँछु र मसँग कुराकानी पनि गर्छन् उनीहरूले। जो यो सानो चाहिँ बाबुहरू चाहिँ बोतलमा चाहिँ पानी लिएर बेच्न हिँडिरहेको छन्। बाबुको नाम?
मेरो नाम प्रकाश भुजेल हो।
अनि तिमीले चाहिँ यो कहाँबाट लिएर बेच्न थालेको यहाँ?
पसलबाट।
पसलबाट?
हजुर।
कति रुपियाँमा ल्यायो यो?
यो 20 रुपियाँ गोटा।
20 रुपियाँ? अनि यहाँ कतिमा बेच्छौ?
यहाँ 25मा।
25मा? तिमीले पनि ल्याएको हो? तिमीले बेचिसक्यौ?
बेच।
कतिवटा बेच्यौ?
एक पोका बेचिसक्यो।
एक पोका बेच्यौ? अनि तिमीलाई कसले दियो त पैसा यहाँ ल्याएर यहाँ खरिद गरेर बेच्नलाई?
दादाले दिनुभएको छ, उहाँ दादा हुनुहुन्छ उहाँ।
पानी बिक्रीले पानी बेच्नेलाई मात्र नभई भित्र खेल मैदानमा दर्शकलाई हुटिङका बेला ठटाउन पनि त्यत्तिकै उपयोगी भयो। कतिपय व्यापारी त टिकट काटेर खेल मैदानभित्र गएर पनि माल सामान बेचिरहेका थिए, तर मूल्य भने दोब्बर नै थियो, तैपनि बिक्री राम्रै भयो। आखिर फाइदा सबैलाई भयो। नेपाली खेलाडीले खेल जिते, दर्शकले न्याय पाए भने व्यापारीहरू व्यापारको मैदानमा धेरै धन कमाउँदै टिके। बहाना चाहिँदो रहेछ, जान्नेले त हरेक समयलाई उपलब्धिपूर्ण बनाउन सक्दा रहेछन्। मौकामा चौका हान्नेहरूले यसपटक भने राम्रैसँग छक्का पनि मारेको अनुभूति गर्न सफल भए। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा हरिश छेत्रीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, कीर्तिपुर, काठमाडौँ।
भूकम्प र भारतीय नाकाबन्दीले अघिल्लो वर्ष पर्यटन क्षेत्र अस्तव्यस्त बनायो। वैशाखमा आएको भूकम्पले वर्षभरि प्रभावित भन्दा त्यसमाथि थपिएको भारतीय नाकाबन्दीले देशको पर्यटन क्षेत्रमा कालो बादल मडारियो। यस्तो प्रतिकूल र जटिल परिस्थिति बीच पनि म्याग्दीमा 20,000 भन्दा धेरै विदेशी पर्यटक भित्रदा आन्तरिक पर्यटकको संख्या समेत उत्साहजनक रह्यो। एक रिपोर्ट।
म्याग्दीको घार गाविसको घोरेपानी, मोदीको धौलागिरी बेस क्याम्प, तातोपानी, रामचेको नागी सहितका पर्यटकीय स्थलमा 19,743 जना विदेशी पर्यटक भित्रिएको सरकारवाला निकायको तथ्याङ्कले देखाएको छ। भूकम्प लगत्तै वैशाख र ज्येष्ठमा निकै न्यून पर्यटक देखिए पनि त्यसयता सन्तोषजनक संख्यामा पर्यटक भित्रिएको तथ्याङ्कले देखाएको हो। म्याग्दीको प्रमुख पर्यटकीय स्थल घोरेपानीमा पर्यटकका साथै धौलागिरी हिमालको आरोहणका लागि राउन्ड धौलागिरी, त्यसैगरी भुरुङ तातोपानी लगायतका क्षेत्रमा भ्रमण गर्ने गरेका छन्। वर्षभरिमा चैत महिनामा सबैभन्दा धेरै 5,840 जना पर्यटकले म्याग्दीको भ्रमण गरेका छन्। भूकम्पको कारण अघिल्लो वर्षको तुलनामा केही न्यून पर्यटक जिल्लामा भित्रिएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार वैशाख महिनामा 1,170, जेठमा 53, असारमा 148, साउनमा 386, भदौमा 408, असोजमा 2,651 जना पर्यटकले म्याग्दीको भ्रमण गरेका हुन्। त्यसैगरी कार्तिकमा 2,770, मङ्सिरमा 2,160, पुसमा 1,620, माघमा 954, फागुनमा 1,583 र चैतमा 5,840 जना बाह्य पर्यटकले भ्रमण गरेको जनाइएको छ। त्यसैगरी मुस्ताङ, कास्की लगायतका जिल्लाबाट बाहिरिने संख्या करिब 30,000 रहेको छ।
म्याग्दीभित्रका पर्यटकहरू मुस्ताङ, मनाङ तथा कास्कीतिर पनि जाने गरेका छन्। घोडेपानीमा भित्रिने पर्यटक जिल्लामा आउने कुल पर्यटकको करिब 70% भन्दा धेरै हुन्छ। कास्कीको पोखरा नयाँ पुल, घान्द्रुक हुँदै घोरेपानी र यता म्याग्दी सदरमुकाम बेनी तातोपानी, घारा सिक हुँदै घोरेपानी र नागी महरे डाँडा हुँदै पुणेहिलमा जानेमा अधिकांश Belgium, Italy, German, Israel, France, त्यसै गरी अमेरिका, कोरिया, बेलायत, भारत लगायतका मुलुकका पर्यटक रहेको जनाइएको छ। मनोरम हिमशृङ्खला, मगर जातिको संस्कृति र रहनसहन, विविध प्रजातिका पशुपक्षी, वनस्पतिको साथै सूर्योदयको अवलोकन, स्थानीय कला तथा मगर नृत्य लगायत प्रस्तुत गरी पर्यटकलाई आकर्षित गर्ने गरिएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
6 वर्षपछि रोजगारीका लागि विदेश जान मकवानपुरका नवराज ढकालले 5 लाख रुपैयाँ खर्च गरे। तर उनी वैदेशिक रोजगारीमा जान भने पाएनन्। उनलाई विदेश लगिदिने भन्दै पैसा लिएको संस्थाले भने जस्तो देशमा पठाउन नसकेपछि उनी राम्रो कमाई हुने देश र कामको खोजीमा लाग्न थाले। तर त्यही बीचमा एकाएक उनको मन फेरियो। विदेश जान गर्ने खर्च र मेहनत गरे स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने आत्मविश्वासले अहिले उनलाई सफल उद्यमी कृषक बनाएको छ। एक रिपोर्ट।
5 वर्ष अघि च्याउ खेती थालेका उनले अहिले विदेशीलाई समेत रोजगारी दिन सक्ने हैसियत बनाएका छन्। अहिले च्याउ खेतीमा उनको लगानी करिब 1.5 करोड पुगिसकेको छ। अहिले उनी सबै खर्च घटाएर वर्षको 25 लाख रुपियाँभन्दा बढी बचत गर्न पनि सफल भएका छन्।
अरू छैन नि मसँग नभएको, किन भन्दा मैले त्यो पार्टनरमा गरे भए हिसाब हुन्थ्यो।
1 करोडभन्दा बढी नै लगानी तपाईँले त्यो आम्दानी गर्नु।
भेट्दा त हाम्रो 1.5 करोडभन्दा माथि गएको थियो। अब यहाँ तपाईँको 1 करोड हाराहारी होला, थोरै 1 करोड माथि नै होला, अझ हुन्छ होला, अहिले गरिसकेको।
मौसमका कारण किसानहरू वर्षको एकपटक मात्र च्याउ खेती गर्ने गर्दछन्। तर 38 वर्षीय ढकाललाई भने 12 महिना फुर्सद छैन। पालुङमा च्याउको टनेल बनाउँदै गरेको अवस्थामा भेटेका उनले भदौदेखि फागुनसम्म हेटौडामा च्याउ खेती गर्छन् भने फागुनदेखि कार्तिकसम्म मकवानपुरकै पालुङमा गर्ने गर्छन्। हेटौडा 5 स्थित सानो पोखरामा च्याउ खेती सकाएपछि त्यहाँ भएका टनेलहरू उठाएर उनले पालुङ ल्याउने गर्दछन्। यहाँ ढकालले 140वटा टनेल बनाएर च्याउ खेती गरेका छन्। एउटा टनेलमा 400वटा बल अर्थात् परालको पोको राखिएको छ। एउटा बलमा राम्रो हुँदा 3 केजीसम्म च्याउ पनि फल्ने गरेको उनी बताउँछन्। ढकालले लगाएको कन्या च्याउ बजारमा 220 रुपियाँसम्म बिक्री हुन्छ। बजारको पनि कुनै समस्या नभएको उनी बताउँछन्। देशका मुख्य सहरहरूमा पनि उनी आफै च्याउको बिक्रीका लागि जाने गर्छन्। तर किसानहरूलाई राज्यले खासै सुविधा दिन नसकेकोमा भने उनको गुनासो छ। ढकालले केही भारतीय सहित 15 जनालाई रोजगारी पनि दिएका छन्। पढेलेखेका युवाहरूले कृषिको काम गर्नुपर्ने उनको सुझाव पनि छ। ढकालका अनुसार कृषिमा भविष्य भएकोले राज्यले नीति नै बनाएर शिक्षित युवाहरूलाई आकर्षण गर्न सके देशमा विद्यमान रोजगारीको समस्या धेरै सम्बोधन हुन सक्ने उनको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
एकातिर सरकारले विकासका लागि विनियोजन गरेको बजेट खर्च गर्न नसकेर फ्रिज हुने अवस्थामा छ भने अर्कोतिर कैयौं नागरिकहरू विकास निर्माणको पर्खाइमा छन्। यसैको उदाहरण हुन् लमजुङको दुर्गम गाविस पसगाउँका नागरिकहरू। सदरमुकाम बेसी सहरबाट 13 कोस टाढा रहेको यो गाउँमा अझै मोटर बाटो पुग्न सकेको छैन। अहिले यहाँका बासिन्दाले आफूहरू विकास निर्माणमा पछि परेको भन्दै गाउँलाई सडक सञ्जालले जोडिदिन आग्रह गरेका छन्। एक रिपोर्ट।
5 नगरपालिका र 36 गाविस रहेको लमजुङमा पसगाउँ मात्रै सडक सञ्जालमा जोडिन बाँकी भएपछि स्थानीयहरूले सडक निर्माणको लागि पहल गरेका हुन्। विगत 4 वर्ष अघि ड्रिलिपले सालमे भन्ज्याङ सडक निर्माण गरेका बेला अख्तियारमा मुद्दा परेपछि सडक निर्माणको कार्यले निरन्तरता पाउन सकेको थिएन, जसले गर्दा यसको प्रत्यक्ष मारमा पसगाउँवासी परेका छन्। यसअघि गाउँसम्म मोटर पुर्याउनका लागि जिल्ला विकास समितिले विद्युत रोयल्टीको रकमबाट सडक निर्माणको कार्य थालनी गरेको प्राविधिक कार्यालयका सब इन्जिनियर ठाकुर प्रसाद घिमिरेले जानकारी दिए। उनले अर्को वर्ष जसरी पनि दुर्गम गाविस पसगाउँमा सडक पुर्याएर छाड्ने पनि बताए।
यो सडक जम्मा 35 किलोमिटर लामो छ। त्यसमध्ये 28 किलोमिटरसम्म यहाँभन्दा अगाडि नै ट्र्याक खोलिसकिएको थियो। गत साल हामीले 2 किलोमिटर नयाँ ट्र्याक खोल्यौँ र यो वर्ष थप 2 किलोमिटर ट्र्याक खोल्ने काम हुँदैछ। र यो खण्डको सबैभन्दा अप्ठ्यारो भाग भाने भिरमा हामीले 3 लेयर ग्याबिन भरेर त्यहाँ ग्रेड मिलाउने काम गरेका छौँ। त्यहाँभन्दा अगाडिको पहरोमा एक्सकाभेटरले ब्रेकर प्रयोग गरी बाटो बनाइरहेको छ। सम्भवतः अर्को वर्षसम्ममा लमजुङको गाडी नपुगेको एकमात्र गाविस पसगाउँमा गाडी पुर्याउन हामी सफल हुनेछौँ भन्ने मलाई विश्वास लागेको छ।
पसगाउँका बासिन्दालाई मध्यनजर गरी जिल्ला विकास समितिले 20 लाख विद्युत रोयल्टीको रकमबाट सालमे मपिङसम्मको मोटरबाटो निर्माण गरेको थियो।
सब इन्जिनियर घिमिरेका अनुसार सडकको ट्र्याक ओपनका लागि दुई पटक गरी जीविसबाट 50 लाख रकम विनियोजन भएको बताए। अहिलेसम्म कुल 31 किलोमिटर सडकको ट्र्याक ओपन भइसकेको करापुटार सालमे भन्ज्याङ सिंहदी हरित सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष पदमबहादुर गुरुङले बताए। स्थानीयको जनश्रमदान, गाविस र जीविस गरी यस वर्ष सडक निर्माणका लागि विनियोजन गरेको 36,59,569 रुपियाँ बजेटको काम पनि सकिएको छ। अध्यक्ष गुरुङका अनुसार अझै 5 किलोमिटर सडकको ट्र्याक ओपन गर्न बाँकी रहेको तर बजेट नभएकोले काम रोक्नु परेको छ। गाउँसम्म यातायातको पहुँच नपुगेका कारण सरकारी सेवा सुविधाबाट समेत आफूहरू वञ्चित भएको स्थानीय सूर्य गुरुङको गुनासो छ। आजको युगमा आएर पनि गाविसमा सडकको ट्र्याक नपुग्नुले मुलुकमा सरकार नै नरहेको अनुभूति भएको गाउँलेहरूको गुनासो छ। पचगाउँ, भोजे, सिङदेका स्थानीयले गाउँ र सदरमुकाम बीचको दूरी टाढा भएको र यातायातको असुविधा भएको कारणले आफूहरू पछि परेको गुनासो पोखेका छन्। त्यसैले सालमे भन्ज्याङदेखि सिङदेसम्मको हरियो सडक निर्माण यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा स्थानीयले जोड पनि दिएका छन्। स्थानीय विकास अधिकारी शेखर पौडेलले पनि यस वर्ष जसरी पनि विकट गाविस पचगाउँमा मोटर बाटो पुर्याउने प्रतिबद्धता जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
मंगलबार नेपाल स्टक एक्सचेन्जमा 82 करोड माथिको सेयर कारोबार भएको छ। दिनभरिमा 113वटा कम्पनीको 19,27,048 किता सेयर 3,819 पटक किनबेच हुँदा कुल 82,36,71,025 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से परिसूचक सामान्य 2.21 अङ्कको वृद्धिसँगै 1430.81 अङ्कमा पुगेर मंगलबारको कारोबार रोकिएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। खाना पकाउने ग्यासको समस्याले अझै छोडेन उपत्यकाका सर्वसाधारण निम्नवर्गीय परिवारलाई अभावको व्यवस्थापनका लागि वैकल्पिक उपाय खोज्न आवश्यक। कृषि मन्त्रालयको प्रगति र खर्चको अवस्था निराशाजनक। चालु आर्थिक वर्षको 8 महिनामा 25% पनि प्रगति हुन सकेन। हुलाकी राजमार्गको विराटनगर देवानगञ्ज सडक खण्डको कालोपत्रेको उपप्रधानमन्त्री गच्छेदारबाट शुभारम्भ। हुलाकी राजमार्गको निर्माणमा ढिलाइ भएको स्थानीयको गुनासो। भूकम्प र भारतीय नाकाबन्दीको बावजुद पनि आन्तरिक पर्यटन क्षेत्र मजबुत बन्दै म्याग्दीको घोडेपानीमा 20,000 भन्दा धेरै विदेशी पर्यटक भित्रदा आन्तरिक पर्यटन क्षेत्र उत्साहजनक। र नेप्से परिसूचक सामान्य 2.21 अङ्कको वृद्धिसँगै 1430.81 अङ्कमा कारोबार। नेपाल स्टक एक्सचेन्जमा 82 करोड माथिको सेयरको किनबेच। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।